राजाले देशवासीहरूलाई जुन गरेको सम्बोधन छ त्यसलाई चाहिँ हजुर कसरी लिनुहुन्छ त?
होइन
फेरि नेपालमा राजा आउने सङ्केतहरू हुन् कि?
होइन होइन, अब बिचरा राजाले गल्ती गरिसकेको छ अनि उहाँले भाषणै दिन्छ, अब के गर्नु, गाह्रो छ क्या उहाँलाई पनि। अब सत्ता 205 वर्षमा पाएको हो त नि, राजाको कुरा गर्दाखेरि चाहिँ क्या 205 वर्ष उहाँले नेपाल चलाउनु भएको हो क्या, बुझ्नुभयो? 52 सालमा साउदी अरबमा पनि राजा, युकेमा पनि राजा, कतारमा पनि राजा। आज कतार कहाँ पुग्यो, युके कहाँ छ, साउदी अरब कहाँ छ? त्यो जो 52 सालमा बालुवाको ढिस्को मात्रै थियो त्यो नेपाली लेबर क्या। त्यहाँको राजाले त्यहाँ फेरि नेपाल चाहिँ कहाँ लगेर छोडिदियो त राजाले? बनाइदिनु पर्दैन त्यो बेलामा, सबै त आफ्नै हातमा थियो नि। अनि न्याउरी मारी पछुतो, आज हात सत्तामा छैन भनेपछि अब राजा ल्याउँ भने यहाँ दिमागको राजा ल्याउँ, काम गर्ने राजा ल्याउँ, जातको राजा होइन मेरो विचारले चाहिँ क्या।
तर अहिले त कति धेरै जनताहरू नेतादेखि सन्तुष्ट नभएको छ नि त, हामीलाई नेता चाहिएन, बरु हामीलाई राजा नै चाहियो।
हुन्छ हुन्छ, त्यो राजा बालेनलाई बनाइदिउँ, हर्क सम्बाङलाई बनाइदिउँ, होइन तपाईँको त्यो गोपी हमालहरूलाई बनाइदिउँ, कामको राजा बनाइदिउँ।
हजुर,
तर शाह नै राजा चाहिन्छ भनेपछि अजय श्रेष्ठलाई पनि राजा बनाइदिउँ। तर राजाले आएर आयुष्मान गरेर यो देश बन्ने होइन, अभिभावक चाहिने भने हो होइन। तर राजाको कालमा पनि हामीले हेरे हो यो देश बनेन क्या। त्यही भएर अब पुरानो धारतिर नजाउँ, बिर्सेको चिजलाई बिर्सिँदै जाने हो क्या। फेरि त्यो हामी सकेको लास पनि अब चाहिँ हामीले बचाएर फेरि मान्छे हुन्छ भनेर चाहिँ सोच्नु हुँदैन। अब ठिकै छ, म पनि छ नि त, तपाईँ पनि हुनुहुन्छ, तपाईँ सबैमा यो राजा यो विचार ल्याउन अनि कामको राजा बनाउन क्या। यहाँ चाहिँ राजालाई ल्याउने रे, अनि फेरि विष्णु भगवान राख्ने बनाउने, फेरि त्यहीँ जाने, हामी नजाने।